हेलो नमस्ते सबैलाई, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी यता के अरे बेग्नास तालमा आएको छौँ है साथीहरूसँग। अनि मेरो अहिले चाहिँ क्यामेरामा हेर्नु चाहिँ मेरो साथीहरू छ, one of the best friend है। अनि ल मैले चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु है। स्वागत छ उज्जवल सर मेरो भ्लगमा है।
ल धन्यवाद है विजय सर, तपाईँलाई अब धेरै पछि।
अनि आज धेरै पछि होइन भेट भयो हाम्रो, कस्तो फिल भइरहेछ त?
ठिकै छ विजय सर, अब है मौसम पनि साथ दिइरहेछ,
मौसमले साथ दिइरहेछ होइन, रेनी डे भइरहेको छ बेग्नास ताल।
रमाइलो भइरहेछ। अब तपाईँसँग भेट हुन पाउँदा त झन् अब मौसमले जेसुकै गरोस् होइन, साथ दियोस् या नदियोस्, अब तपाईँको र मेरो भेट भएपछि अब रमाइलो त भइहाल्छ होइन। अब हामी सँगसँगै
हामी सँगसँगै हाम्रो यहाँ वान अफ the international भान्जा हुनुहुन्छ, उहाँ चाहिँ स्वागत छ मेरो भ्लगमा।
hello नमस्कार सबैलाई। एकदम
ल अनि हामी चाहिँ अब तिनजना भएर है यहाँ बेग्नास तालमा आज एकदम वेदर राम्रो भइरहेको छ। हामी यस्तरी आएको छौँ साथीहरू मिलेर है। अब पानी पनि पर्न लागेको छ, एकदम दामी मौसम भइरहेको छ, सबैजना चिल गर्न आउनुभएको छ है, होइन उज्जवल सर?
हजुर सर, ठिकै छ सर। अब एकछिन उतातिर जाउँ होइन,
उतातिर पनि जाऊँ, अलिकति अगाडि पनि जाऊँ होइन, आइसकेपछि होइन यहीँ मात्रै के बस्ने, अब अलिकति
अब अलि समयपछि आएपछि यसो अवलोकन त गरौँ होइन भन्ने धारणाले चाहिँ हामी होस्
हो हो। तर उज्जवल सर होइन, यो अहिले चाहिँ पहिला यस्तो थिएन नि यो बाटो, अहिले चाहिँ हेर्नु न पुरै यो ढुङ्गाको उस मार्बलहरू बिछाएर है एकदमै दामी बनाएको रहेछ, एकदमै हिँड्न पनि पिसफुल भइरहेको है।
पपुलर टुरिस्ट एरिया होइन सर। एकदमै
अनि आज वेदर पनि त्यस्तै त्यस्तै भइरहेको छ।
वेदर त धेरै हेर्नु कस्तो सफा छ अहिले।
हेर्नु यस्तो बवाल छ, सबैजना चाहिँ इन्जोय गरिराख्नु भएको छ। अनि हाम्रो सबभन्दा धेरै इन्जोय त हाम्रो उज्जवल सर, हाम्रो यता सर होइन, एकदमै दिपेश सर इन्जोय गरिराख्नु भएको छ।
मान्छे
अनि कति पछि आउनुभयो तपाईँ यहाँ?
म त भयो होला विजय सर, विदेश गयो नि त सँगै होइन, अब 8-10 वर्ष सँगै गइयो, त्यसपछि त आएको त ठ्याक्कै 4 वर्ष जति भयो सर।
4 वर्ष भयो, मेरो पनि लगभग त्यही भयो, 4 वर्षै भयो। म त
4 वर्षपछि चाहिँ केही परिवर्तनहरू चाहिँ भएको रहेछ भनौँ न।
धेरै परिवर्तन भइरहेको रहेछ। अनि
बाटोदेखि लिएर होइन, गार्डनहरू साइड साइडको गार्डन क्लियर हेर्नु न, पहिला कति फोहोर थियो नि त यहीँ,
ए धेरै फोहोर थियो नि, अहिले धेरै व्यवस्था पनि गरेको रहेछ यहाँको होइन, यो ताल व्यवस्थापन समिति होला होइन सायद।
अनि यही हेरेर नै थाहा हुन्छ कि कति कति परिवर्तन भएछ भने यही हेर्नु
यहाँ हेर्नु न कति क्लियर छ कि यहाँ गएर पुरै डाइफ हान्नु जस्तो भइरहेको छ, तपाईँको भएन चुलुङ्ग गएर त्यहाँ डाइफ हान्नु जस्तो महसुस भइरहेको छ।
एकदमै व्यवस्थित भयो। यहाँबाट अहिले समय मिलेछ र दिएछ भने मौसमले साथ होइन, गरौँला नि स्विमिङ के भयो होइन,
हो। अनि कस्तो राम्रो यो हावा पनि आएको छ है। यो खासमा यहाँ हिँड्ने बेला यो हिँड्नलाई त यस्तै मौसममा आउनु पर्ने रहेछ क्या सर है, हो कि होइन भन्नु त?
एकदमै
यस्तो हावा आइरहेको छ अनि एकदम आनन्द फिल भइरहेको छ, यस्तो च्याट्टा लाएर झन् है यस्तो।
न गर्मी न जाडो होइन, हामी यसो मिलेर हिँडोस् भन्नुको लागि नै मौसमले साथ दिएको कि सर।
ठ्याक्कै कुरा बुझ्नुहुन्छ क्या सरले, कुरा चाहिँ एक्ज्याक्ट कुरा गर्नुहुन्छ। अनि ठ्याक्कै अब एउटा कुरा चाहिँ तपाईँले यहाँ के खल्लो खल्लो जस्तो फिल भयो होइन सर?
मलाई खल्लो खल्लो फिल भन्नु चाहिँ एउटा कुरा चाहिँ भयो है सर मलाई, के कुरा भन्दाखेरि चाहिँ यो हामीले बार देखिरहेको छ नि, यो बारहरू होइन, बार चाहिँ यो बिचमा ग्याप नहुने के, हरेक बच्चाहरू चाहिँ कति कस्तो सबै एकै किसिमको हुन्छ नि त बच्चाहरू, कोही यहाँबाट भाग्न सक्छ होइन, जुन एउटा मेन पोइन्ट हुन्छ नि, मेन प्रवेशद्वार भनौँ न, त्यहाँबाट चाहिँ ठाउँको मात्रै के, त्यहाँबाट मात्रै प्रवेश गर्ने भएको भए चाहिँ अलिकति पनि बच्चाहरूको लागि, अब हामी त बुझ्ने भयो होइन, बच्चाहरूको लागि त केही समस्या भएन, बच्चाहरूको लागि चाहिँ अलिकति समस्या उहाँसम्म चाहिँ एउटा मात्रै होइन, प्रवेशद्वार गर्नु पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ।
के कुरा ल भन्नु? हो। तपाईँको पनि पोइन्ट अफ भ्यू राम्रो हो। अनि यता हाम्रो दिपेश सरको चाहिँ के लागेको छ, के अझै भइदियो हुन्थ्यो जस्तो फिल भयो
अझै त खासै अब यति छिटो त केही छैन के अरे।
भने पनि अझै केही खल्लो खल्लो भयो जस्तो, अब यति भन्दा पनि होइन यस्तो भइदियो हुन्थ्यो भन्ने चाहिँ के मनमा लागेको छ?
खल्लो खल्लो त अब पहिलाको अनुसार अहिले हेर्ने भए त पहिलाभन्दा धेरै प्रगति धेरै राम्रो भइसक्यो अहिले है। यहाँबाट त अब बिस्तारै हुन्छ भन्ने आशा छ। अरू खल्लो त सबै ठिकै छ भनौँ अहिलेसम्म।
त्यही त नि, यहाँ चाहिँ अब अलिकति यो
पहिलाको लेभलले हेर्ने भए चाहिँ अहिले धेरै राम्रो हो, स्वर्गै जस्तो भनौँ। अब चाहिँ अब कति प्रगति हुन्छ त्यो।
पछि पछि भइहाल्छ।
पछि आएर देखाउने के भयो।
अनि एकैचोटि एक्सपेक्टेसन पनि धेरै हाई गर्नु भएन होइन, बिस्तारै बिस्तारै।
एकैचोटि आशा गर्नु
ठिक छ ठिक छ। अनि अलिकति अब यतिको भइसकेपछि होइन, नर्मली अलिक इमिडिएटली चाहिँ यो लाइटहरू पोलमा क्या राम्रो खाले त्यो उस्तो हुन्छ नि, पुरा विदेशी टाइपको क्या त्यो झुकेको लाइटहरू हुन्छ है, गोलो गोलो हो, त्यस्तो लाइट हालिदिनु भने पर्फेक्ट हुन्थ्यो कि सर है।
एकदमै। तर लाइट चाहिँ हालेको रहेछ, अलिक व्यवस्थित तरिकाले चाहिँ हालेको छैन।
मलाई चाहिँ अलिकति त्यो खल्लो लागेको चाहिँ त्यही।
लाइट तारहरू हेर्नु बाहिर
अँ हो हो
तारहरू चाहिँ व्यवस्थित हुनु। अनि यहाँनिर यो पनि व्यवस्थित हुनु पऱ्यो
त्यही त नि। हो, सही हो सही हो, सबै कुरा व्यवस्थित हुनुपर्छ।
होइन।
तर पहिलाको लेखी चाहिँ अहिले यति व्यवस्थित गर्दै पनि धेरै खुसी भएको छ होइन सर?
त्यही त नि। अनि फिसिङ गर्ने ठाउँहरू चाहिँ एक्ज्याक्टली तोकिदिनु पऱ्यो होइन, सरकारले तोकिदिनु पऱ्यो।
हो। अँ
जता पायो त्यतै फिसिङ गर्नु पाएन, मनाइ गर्नुपर्ने भयो कि सर होइन। अब यहाँ स्विमिङ गर्ने ठाउँ हो होइन, यहाँ फिसिङ गर्नु पाइएन, त्यो मात्र ओन्ली स्विमिङको लागि होइन।
हो सर हो। अँ हो। अँ अँ सही हो सही
त्यो चाहिँ छुट्याउनु पर्ने हो होइन।
हो। तपाईँको पोइन्ट अफ भ्यू पनि एकदम दामी छ है। अब यसरी सबैले यहाँ भिडियो सुट गरिराख्नु भएको छ, इन्जोय फिसिङ गरिराख्नु भएको छ, ठिकै छ, इन्जोय छ। अनि एउटा कुरा त यति पहिलाको टाइममा यसरी यो ताल बनाइदिएको कारणले अहिले धेरै टुरिस्टहरू आउनुभयो होइन, बिजनेसलाई पनि एकदम पुस भइरहेको छ, हो कि होइन उज्जवल सर?
एकदम पहिलाको लागि त
यदि यो ताल हुन्थेन भने होइन, अलिकति नेपालको अलिकति सान पनि घट्थ्यो कि होइन।
एकदमै बेगनास भनेपछि त
बेगनास ताल होइन, अनि फेवा ताल यिनीहरू भएको कारणले त धेरैले रोजगार पाएका छन्, धेरै टुरिस्टहरू भित्रिराखेका छन् होइन।
अनि
ठिक छ ठिक छ। तर अब अझै मेन त अब नेपालको त मेन पर्यटकीय स्थल भनेर त अब यो लेक्सहरू होइन, माउन्टेनहरू अनि यिनीहरूबाट नै धेरै छ नि त।
त्यही हो नि,
अनि यिनीहरूलाई चाहिँ अझै अझै आकर्षण गर्नको लागि होइन सरकारले अझै राम्रो उस पाइला जानुपर्छ कि, हो कि?
राम्रो अझै त पुगेकै छैन नि सर। अरू अरू ठाउँको लागि हेरेर ठाउँमा त केही पनि गरेको होइन भन्नुपर्छ कि सर कि होइन।
हो।
अब नेपालभित्र नै हेर्ने हो भने चाहिँ अरू ठाउँको लागि चाहिँ राम्रो गरेको यहाँ।
अँ
अब जस्तै विदेशतिरको हेरौँ न, डाइरेक्ट कम्पेयर त नगरिराखौँ विदेशसँग होइन यहाँ।
अँ
अब नेपालभित्रै हेर्दाखेरि चाहिँ है अरू ठाउँको भन्दा चाहिँ केही व्यवस्थित चाहिँ गरेको छ भनौँ न त्यो चाहिँ है।
हो हो, त्यही त नि। ठिक छ, एकदमै राम्रो सान एउटा लेखनाथको होइन पहिल्यैदेखिको सान हो। अब पोखराको चाहिँ अब फेवाताल लेक साइड भनेपछि अब एकदम फेमस छ होइन। यहाँ चाहिँ अब बेगनास भनेपछि लेक भनेपछि फेमस छ। ठिक छ, यो वेदरमा यसरी हिँड्न पनि मजै छ नि तर यसरी साइलेन्टली।
म त उही त्यो माथिसम्म गएर चाहिँ पहिल्यै हो।
ए पहिला पहिला त हामी होइन यो यस्तो पनि थिएन कि सर, अर्कै उ त्यो अहिले त त्यो के अरे त्यो भर्याङको उसहरू त्यसरी मिलाएर हालेको रहेछ होइन। पहिला त त्यो यस्तो ढुङ्गाको थियो कि जस्तो लाग्थ्यो कि मलाई।
ए त्यो सिँढी
सिँढी के त्यहाँ हामी वहाँ माथि पुगिन्थ्यो त्यो पुरै।
माथि
यस्तो यति धेरै पनि बनेको थिएन यो उसहरू होटेलहरू है। अनि
होइन, अहिले चाहिँ एकदमै सफा रहेछ।
पहिला पहिला कस्तो राम्रो बनायो कि एकदम।
समितिले यहाँको
धेरै कुराहरू यस टुरिस्टहरू पनि यस्तरी चट्ट है रमाइलो गर्दै हिँड्नुभएको छ। हेर्दाखेरि त टुरिस्ट जस्तो देख्नुभएको कि अब अझै
नेपाली हुनुहुन्न है, मैले इङ्ग्लिस बोलिहाल्छु भनेको फेरि भएन।
अलि भएन तेरिका। ठिक छ।
माथि पनि आउनु दिँदो रहेछ त सर साधनहरू, यता पनि आउनु दिँदो रहेछ साधन
यो यहीँको मान्छेहरूको सायद गेस्टहरूको उसहरूको कि
हो लोकल
अँ होला नि अब होटेलको यताउति। फेरि यहाँ बसेर फोटो खिच्न मिल्दैन,
है।
अलिकति फोहोर धेरै भयो कि यहाँबाट कहाँ उता माथि कतासम्म बनाएर रहेछ कि सर?
लोकल फिस
नेचुरल भ्यू।
अँ
गेटहरू छ यहाँ है। माथि
यहाँबाट माथि जाने हो सर?
माथि के छ
माथि त नजाउँ होला, माथि नजाउँ है,
अँ हो त्यतातिर है।
त्यतै ठिक छ।
यो माछाको रहेछ कि
ल हामी चाहिँ अब यसरी चट्ट लाएर है तिनजना भएर कस्तो फिल भइरहेको त नि उज्जवल सर, यहाँ आएर तपाईँले यस्तो बाटोमा तालको छेउछेउमा होइन?
ओहो एकदम दुई मलाई सर
राम्रो राम्रो भ्यू हेर्दै है, म
अरू ठाउँको भन्दा छुट्टै फिल भनौँ न होइन, छुट्टै मौसम, अलग मौसम।
छुट्टै फिल भयो होइन। तर यहाँ चाहिँ एउटा कुरा मेन अलिकति युनिक लाग्ने भनेको अब फेवातालमा भनेको डाइरेक्ट घरै घर बिल्डिङ होटेलहरू छ होइन, मान्छे झ्याङझुङ झ्याङझुङ हुन्छ होइन।
हजुर।
यहाँ भनेको यसरी पिस तरिकाले हिँड्न पाइन्छ क्या, यो किनार किनारमा क्या।
एकदमै एकदमै।
उहाँ त कहाँ यस्तो किनार किनारमा हिँड्न कहाँ पाइन्छ त नि सर फेवातालतिर क्या।
डिस्टर्ब हुँदैन। त्यही त है।
यहाँ त अब यहीँ यहीँ गयो, यसो पानी खेलाइ नि भयो है, फोटो खिचै नि भयो। यो चाहिँ ठिक छ एकदम।
यो चाहिँ के सर, यो जति पनि यहाँ बाटो राम्रो छ नि यो त होइन, यो चाहिँ यो तालको छेउछेउ छ नि वहीँसम्म हुनुपर्ने कि होइन, पुरै के है, होइन त नि, हरेक ठाउँको गएर अवलोकन गर्न पाओस् कि
हजुर। हो, सही कुरा भन्नुभयो यार तपाईँले। हो। यसरी हामी पुरै एक राउन्ड हान्न सक्नुपर्ने कि है।
त्यो। अब हामी यहाँको अवलोकन गरियो होइन, अब म त्यो ठाउँको पनि गर्न पाइयोस् कि, त्यो ठाउँ पनि गर्न पाइयोस् है।
हो।
यसरी गर्न पाएको भए अझ चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो विचार हो होइन।
हो, सही हो, सही हो, सही कुरा गर्नुभयो।
तर यहाँबाट त अलि त उतापट्टि गएपछि त यो त सबै टुङ्गिएको छ नि त है,
यो उता छ, वहाँसम्म त छैन, अलि यतैसम्म हो।
वहीँसम्म छैन नि। अस्ति हाम्रो दिव्य सर र म आउने बेलामा उतैबाट आइयो होइन, यस्तै बाटो होला भनेर आएको, बिचमा बाटै नरहेछ कि।
ए हो।
त्यसपछि फेरि माथि जङ्गलतिर गयो, जङ्गलतिर गएर आएर फेरि उहाँ निस्केर अनि फेरि गएको कि।
ए
उहाँसम्म यस्तो भएको भए त दुःख पनि हुन्थेन नि त मान्छेलाई होइन।
त्यही त नि के।
हाम्रो एक्सपेक्ट भनेको चाहिँ यस्तै छ बाटो, उहाँसम्म यस्तै यस्तै छ भनेर चाहिँ आइयो होइन, तर सोचेको जस्तो चाहिँ नरहेछ भनौँ न।
त्यही त नि। ठिक छ, यत्तिको हेर्नु न यस्तो है, चट्ट लाएर के अरे यस्तो तालको छेउछेउमा होइन यस्तो घर भइदिनु भने क्या राम्रो हुन्थ्यो सर है। बिहान उठ्ने बित्तिकै तालको होइन छालमा।
आनन्द लिनु है सर।
हो।
कुनै दिन केही समय मिलेर त भाग्यले साथ दिएछ भने विजय सर होइन, तपाईँको र मेरो केही त छ नि त एम होइन, त्यो चाहिँ पुरा गरौँला नि, नआत्तिनु न होइन।
हो। हो हो सर।
भाग्यले साथ, मेन भनेको भाग्यले साथ दिनु पऱ्यो कि,
भाग्यले, भाग्य नै रहेछ क्या मेन त।
भाग्य हो नि सर।
कतिजनालाई अब भाग्यमा बिलिभ्स गर्नुहुन्छ होइन, धेरैजनाले त अब त्यो भाग्य साग्य होइन मिहिनेत गर्नुपर्छ भन्ने धारणा हुन्छ, तर
तपाईँले अब कति त्यो चाहिँ मेहनत गरी गरी हार खाएको मान्छे हो क्या सर म।
त्यही भएर पनि मिहिनेत मात्रै सबै कुरा होइन रहेछ क्या, भाग्य किस्मतमा पनि लेखेको हुनुपर्ने रहेछ।
होइन होइन, लक हो नि।
त्यही भइराखेर अब हामीलाई नि त्यस्तै परेको कारणले पनि त्यस्तै लाग्यो होला होइन। यसरी माछा मारिरहनु भएको छ के अरे है?
कन्टिन्यू हो सर, कन्टिन्यू हो भनेबाट।
हजुर। ए
यहाँ राम्रो थियो कि सर, यहाँ बस्ने ठाउँ राम्रो थियो है।
हो, अब त्यहीँ जाने हो।
म कुनै दिन आएको थिएँ यहाँ है,
यहाँ चाहिँ फर्स्ट टाइम आएको, उतैसम्म
यहाँ आएको थिएँ होइन, यहाँ बसेर ठाउँ चाहिँ
चट्ट बसौँ न उता,
अहिले रहन्छ है छैन।
यस्तो उता छ नि, यस्तो यस्तो राम्रो राम्रो छ है बाटोहरू चाहिँ। यो यस्तो दामी तरिकाले डिजाइन गर्नुभएको छ। यस्तो तालको छेउछेउमा बसेर चट्ट यहाँ फुडहरू इन्जोय गरेर होइन, तालहरूको हेर्दै इन्जोय गर्दै फुडहरू इन्जोय गर्न सक्नुहुनेछ। ल अहिलेलाई म यहीँ पज गर्छु है त भिडियो। र फाइनल्ली हामी चाहिँ यहाँ एउटा लोकेसन चुज गरेर यहाँ बस्यौँ है, एउटा कटेज जस्तो रहेछ। सायद त्यसको पनि एक्ज्याक्ट नाम त हामीलाई थाहा भएन, बाह्रसिँगे जस्तोले यता मेनुमा हेर्दा त्यही देखिएछ होइन। हजुर सर, बाह्रसिँगे नै होला है।
बाह्र हो।
तर एकदमै यहाँ यो बसेर चिल गर्न चाहिँ एकदमै दामी रहेछ है, ट्याक्क लगाएर है सर। यो मौसममा के अझै पानी परिदिनु पर्ने कि है उज्जवल सर,
हजुर आउँछ होला सर सायद।
पानी सानी परिदिनु पर्ने। अनि कस्तो लाग्छ यता दिपेश सरलाई चाहिँ? एकदम रमाइलो, आनन्द दामी छ है लोकेसन चिल गर्नको लागि है।
तर विजय सर म धेरैचोटि आएँ यहाँ है, यो ठाउँ चाहिँ आएको थिएन म।
आउनु भएको थिएन? यो हामी यो बनेको पनि धेरै भएन होला सायद होइन, पहिला पहिला यति साह्रै यसरी बनेको पनि थिएन नि त।
होइन, यता हेर्नु न, त्यता मात्रै हेर्नु किन हो, त्यता के देख्नुभयो भन्ने
हजुर हेरेको कि अरू केही हेरेको छैन, अवलोकन
हो? तपाईँले त अन्त्य अन्त्य मन बटार्नुहुन्छ फेरि आडा आडा साइड साइडतिर,
होइन, अवलोकन गरेको कि सर।
एकदम राम्रोसँग अवलोकन गर्नुभयो त।
यो चाहिँ तालको सबैभन्दा लास्टकै रहेछ, लास्ट नै भनौँ न है।
यो लास्ट भन्दा पनि अब अलिकति उतातिर पनि छ सर होइन, हो कि होइन भन्नु त?
हो र कटेजहरू छ उता।
अलि उतातिर पनि छ होला, त्यो अलि उतातिर गएको छ यो है।
ए अँ, त्यहाँ चाहिँ मान्छेहरू कसरी जान्छ त नि सर? बोटिङमा, बोटबाट?
बोटबाट जान्छ होला, यता मासतिरबाट पनि बाटो छ कि सर उता जाने।
साधनहरूलाई त अब सम्भव छैन होला सायद त्यहाँ।
खै यो कताबाट हो, एउटा बाटो त जस्तो लाग्थ्यो सर है।
त्यो त माथिबाट हो नि सर, माथि त्यो जुन चोक छ नि, चोकबाट माथि जाने बाटो छ नि त्यो बेगनास अनि मास्टनतिर त माथि होइन, त्यहाँबाट चाहिँ तल झर्ने उतै छेउमा त छ त्यो फिसिङ गर्ने ठाउँमा त रहेछ, कटेजहरू त खासै देखिएन फिसिङ गर्ने।
हजुर। मेन भनेको एकदमै धेरै कलेजहरू भएको, एकदमै धेरै उस भएको त यहीँ नै हो होइन। यहाँ चाहिँ अब धेरै टुरिस्टहरू आउने भएको कारणले है सबै यहीँ नै छ क्या धेरै जसो होइन। अनि आउनलाई पनि सजिलो है।
सजिलो भएर नि मान्छेको क्राउड बढी हुने हो होइन।
होटल। अनि के अरे अब यत्रो धेरै पछि हामी यसरी भेट भयौँ होइन, एकदमै आफ्नो पर्सनल टाइममा एकदम बिजी थियौँ।
हजुर
अनि यसरी चट्ट यो ठाउँमा आएर यसरी बस्दा चाहिँ कस्तो फिल भइरहेको छ उज्जवल सर तपाईँलाई? यत्तिको आनन्द, एकदम आनन्द आइरहेको छ। तपाईँ पनि एकदमै आफ्नो डेली लाइफमा एकदम बिजी हुनुहुन्छ होइन, एकदमै रसमा यताउति हिँडिराख्नु भइरहेको छ, घरकै कामहरू यताउति होइन गरिराख्नु भएको छ।
ठिक ठिकै भनौँ। पर्सनल कामहरू चाहिँ बढी भइरहेको छ कि सर यति बेला, घरतिर टाइम पनि खासै दिन सकेको छैन भनौँ।
अनि हजुर। हो, ए टाइम चाहिँ कता दिनुभयो भन्ने कुरो हो कि?
हजुर पर्सनल कामै टाइम दिने भनेको नै अब आफ्नै लागि हो, बढी टाइम दिने भनेको त आफ्नै लागि दिनुपर्छ होइन, अरूको लागि जेसुकै होस् मतलब भन्नु पहिला आफ्नो लागि दिनु, पछि बाँकी रहेको समय चाहिँ अरूलाई दिनु कि होइन, घर परिवार होस् आफन्त होस् होइन।
ए हजुर हजुर। ए
मेन भनेको चाहिँ मेन चाहिँ आफूलाई चाहिँ टाइम दिनु पऱ्यो कि सर।
तर राम्रो कुरा भन्नुभयो तपाईँले है। एकदम कुरामा कुरा आउँदाखेरि तपाईँले राम्रो कुरा भन्नुभयो। पहिलो भनेको प्रायोरिटी आफूलाई राम्रो टाइम दिने, त्यसपछि अनि फ्यामिली। अब हामी चाहिँ कुन ठाउँमा छौँ होइन, कसरी अब इन्जोय गरिरहेछौँ त्यो पनि अब भ्युवर्सहरूलाई देखाउनु पर्ने हुन्छ होइन। हो कि उज्जवल सर?
हजुर एकदमै
अब देखाउँ है त कस्तो दामी ठाउँमा हामी बसिरहेको छौँ है।
हुन्छ, देखाइदिनु यताउति है। यहाँ चाहिँ आउन पर्ने ठाउँ हो एउटा, जे होस्।
एकदम दामी ठाउँमा हामी यस्तो दामी ठाउँमा आएर बसिरहेको छौँ है।
एक्ज्याक्टली यो ठाउँलाई के भन्छ हौ सर? माझीकुना भन्ने यही हो र?
हजुर, कहाँ यो माझीकुना हुनु, यो त बेगनास तालै भयो नि सर।
माझीकुना।
माझीकुना त माथि माथिबाट त्यो माथि जाने बाटो छ नि, त्यो बाटो हुँदै जाने हो नि सर।
तर आज त पानी पनि नआउने भएको, साह्रै रमाइलो हुने भयो।
पानी त आउँछ होला तर अलि लेटै हुन्छ होला सर होइन, पानी के।
माथितिर त आयो नि सर, विजय के अरे उता माथि के भन्छ अरे लेक साइडतिर के, लेक साइडतिर आयो।
त्यही त।
हामी आउने बेला हानिरहेको थियो है मान्छे पानीले। त्यो भएर तपाईँलाई फोन गरेको। ए यसमा राखेर हो विजय सर? ए
त्यहाँ चाहिँ यो बेगनास तालको उस बनाउनु भएको रहेछ है, एकदमै दामी। चट्ट टाढाबाट पनि देखिने बेगनास लेक बोर्ड, साइन बोर्ड एकदम बवाल छ है त। अब हामी चाहिँ एकछिन आफ्नो पर्सनल टाइम ब्रेक लिन्छौँ, त्यसपछि फेरि भिडियोमा देखिनेछौँ है त, होइन उज्जवल सर?
हुन्छ सर, हुन्छ।
Okay, see you again. बाख्राहरू। ल हामी चाहिँ अहिले यहाँबाट फर्किँदैछौँ है,
यस्तो विजय सर भन्नु
एकदमै धेरै इन्जोय गरियो, एकछिन भ्यूको इन्जोय गरियो, कस्तो दामी छ यो ठाउँ त। ओहो।
सधैँभरि यहीँ बसौँ जस्तै महसुस हुन्छ।
मन खतखत खतखत हुन्छ भन्नु नि।
सधैँभरि यहीँ बसौँ जस्तो हुन्छ त के हो उज्जवल सर?
यहाँ हो र त्यस्तो भएर सर।
मलाई त्यस्तै भयो त नि।
तर भन्नेले त भन्छन् सर है, राम्रो ठाउँ चाहिँ घुम्नको लागि मात्रै ठिक हुन्छ अरे, बस्नको लागि ठिक हुन्न अरे भनेको सुन्थेँ मैले है।
हो भनेपछि घुम्ने मात्रै हो हामी।
हजुर, घुम्ने मात्रै होला क्या सर, राम्रो ठाउँ होस् या होइन राम्रो मान्छे होस् है।
ए हजुर।
अब फोन काट्नु म भन्छु।
विजय सर बुढे
ल अब चाहिँ हामी एकछिनसम्म मजाले बसियो, तालको इन्जोय गरियो होइन उज्जवल सर?
हजुर सर,
एकदम रमाइलो भयो। कस्तो भयो त नि तपाईँलाई आजको यहाँको बसाइ फेवातालको?
बेग्नास ताल
बसाइ धेरै पछि भएर होला सर,
बेगनास ताल है, सरी फेवाताल भन्दैछु।
बेगनास ताल है, सरी फेवाताल भन्दैछु।
धेरै पछि भएर होला, जो रमाइलो भयो भनौँ न है। तपाईँ मेरो साथमा तपाईँ हुनुभयो नि त, त्यो भएको कारणले नि एकदम,
रमाइलोको साथसाथै मौसम पनि आज एकदम रमाइलो भयो।
त्यो भएको कारणले नि त्यसरी रमाइलो भयो।
मौसमले साथ दियो क्या मेन त।
अझै बाँकी नै छ रमाइलो गर्न होइन,
खासमा हामी चाहिँ अब यहाँबाट त निस्किएको हो के अरे बेगनास तालबाट, तर हाम्रो गन्तव्य अझै अलिकति टाढा छ, थोरै अलिकति मासतिर होल यो बेगनास ताल देखिने ठाउँतिर जाने प्लान त हो, तर अब हेरौँ के हुन्छ, जाँदा जाँदा के के देखिन्छ, के के अनुभव गरिन्छ त्यो देखाउनेछौँ हामीले, होइन त उज्जवल सर?
थोरै। हजुर सर हुन्छ।
ल अब हामी चाहिँ यस्तो
मलाई चाहिँ अब यहाँबाट माथि त त्यति अनुभव छैन है विजय सर, म गएको पनि छैन।
हजुर
अब तपाईँले हो कि हामीलाई कतिको अनुभव सरी के अरे रमाइलो गर्ने भन्ने कुरा चाहिँ तपाईँको हातको कुरो है, ठिक छ नि?
ल ल ओके, ढुक्क हुनु नि तपाईँ।
मलाई चाहिँ केही थाहा छैन।
एक्सपेक्टेसन भर्सेस रियालिटी बनाइदिन्छु कि म माथि गएर,
ए हो,
होइन? ल ल ठिकै छ ठिकै छ। ल अब हामी चाहिँ वहीँ गएर भेट भइन्छ नि अलि मासतिर बाटोतिर होइन?
यता माथि हेर्नु सक्दैन हामी, सेभेन लेकबाट माथि हो,
त्यतै मासतिरै हो। हजुर हजुर।
कति माथि पिच छ नि है।
यहाँ चाहिँ अब यो माछा पालन हो होइन, पुरै यस्तो ट्याक्क यो सबै पोखरीहरू बनाएर यहाँ माछा पाल्नुहुन्छ जहाँसम्म लाग्छ है। हो अझै स्विमिङ गरिराख्नु भयो रहेछ। हो त्यसरी स्विमिङ गर्न जानुपर्ने हो कि सर उहाँ?
खै उता ल है सर, कुनै दिन जाउँला है, आज चाहिँ अहिले भएन, कुनै दिन जाउँला नि, जाउँला रेलै भयो।
ल भयो भयो सर भयो।
धेरै माथि नजाने है सर, धेरै माथि नजाने।
जाऊँ न माथि अलिक ठिक्कसम्म। ल अब हामी चाहिँ यो मासतिर डाँडातिर उक्लिँदै हो है। एकदम दामी ठाउँ भएको कारणले चाहिँ अब यो भिडियोहरू मैले सुट गरेँ। यो चाहिँ एकदम हाइटमा छ। मेरो साथीहरू चाहिँ अलिकति अगाडि पुगिसक्नु भएको छ है। उहाँहरू चाहिँ पहिलो फर्स्ट टाइम आउनुभएको हो। अनि यो ठाउँ चाहिँ एकदमै यो बेगनास तालको यो माथि जानु ठ्याक्क डाँडातिर लाग्नुपर्ने हुन्छ। यहाँ बस्नको लागि रिसोर्टहरू होटलहरू पनि छ है, एकदम दामी छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ है। यस्तो दामी यो बाटोहरूको यो चाहिँ यो चारैतिर होइन रुखहरू होइन बिचमा बाटो भएको कारणले चाहिँ नि एकदमै यो हिँड्नको लागि चाहिँ एकदम दामी ठाउँ छ कि यो। मेरो साथी पनि यहाँ कुर्नु भएको छ। ल जाम जाम सर जाम, let's go let's go. Piece छ है यो ठाउँ चाहिँ, पिस पिस मोमेन्ट जानुभयो। तपाईँहरूलाई चाहिँ यो ठाउँमा देखाउन चाहेँ होइन, एकदम पिस छ है यो ट्याक्क आएर यस्तरी हिँड्न पनि एकदमै मजा हुन्छ। खतरै छ यस ठाउँ चाहिँ। हामी चाहिँ अलिकति अघिसम्म गइन्छ होला। एकदम टर्निङहरू पनि छ। हजुर।
बाघमाराको बाटो आएको भयो त।
होइन होला नि। ठाउँ हेर्नु न उहाँ रूपाकोट रिसोर्ट। ल है। एकदम दामी छ है ठाउँ चाहिँ, एकदम दामी छ। अनि अलिकति टर्निङहरू पनि अलि, पहिला चाहिँ यो बाटो अलिकति अफरोड थियो, अहिले चाहिँ पुरै पिच बनाएर एकदम दामी बनाएको रहेछ। उज्जवल सर, यो ठाउँ याद गर्नु है, यो याद गर्नु है, यसको केही कहानीहरू छ।
रूपमा गइगएर सोच्नु पर्छ यसको बारेमा।
हो? तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो होइन? एकदमै दामी छ यहाँ चाहिँ ह्याङओभर गर्नको लागि चाहिँ होइन, एकदमै दामी छ, पिस छ है यो ठाउँ। मलाई त एकदम दामी लाग्छ। म नि धेरै पछि आएको हो, एकदम लङ टाइम भइसक्यो यहाँ आएको चाहिँ। अनि पहिला पहिला कलेज टाइममा चाहिँ हामी कलेज बङ्क गरेर आइन्थ्यो साथीहरूसँग है। अब लास्ट बेन्चर थियौँ हामी, एकदम रमाइलो हुन्थ्यो। अनि उज्जवल सर, कस्तो भइरहेछ त नि? रमाइलो भयो कि भएन डाँडा काँडा हेर्दा? हजुर।
हामी कहाँसम्म हो?
अलिक उतासम्म हो, हिँड्नु न हिँड्नु, यहीँबाट माथि उक्ले नि हुन्छ। यहाँबाट माथि हिँड्दा यो पनि रमाइलो छ के। कहाँ राख्ने, उ त्यता राख्ने। एउटा पुल पनि थियो यार, कहाँ गयो यार त्यो पुल यार? अघि हजुर, यो त केमा आउँछ सर? यो रूपाताल होला नि, यहाँसम्म आएको। एउटा पुल पनि थियो क्या यहाँ, यो माथि त यहीँसम्म मात्रै रहेछ क्या हो है। अलिक तलसम्म जाने?
जान्न आयो।
जाऊँ। ल जाऊँ जाऊँ।
ए रूपाकोट रिसोर्ट
हो। के आएर उता जाने सर? माझीकुना जाने हो र? आयो आयो, उता सब माझीकुना पुग्ने हो र?
माथिबाट हुँदा अनि उता निस्किने, माथिबाट हुँदै उता निस्किने।
त्यताबाट पनि मिल्छ, मिल्न त निस्किन, रूपाकोटबाट निस्किन मिल्छ क्या, फेरि उतै घुम्नुपर्छ। माझीकुना जाने कि क्या नि? जाने भए जाऊँ, नजाने भए नजाऊँ।
नजाम है।
ल ठिकै छ, उतासम्म होइन। स्पेसल्ली त यो ठाउँहरू एक्सप्लोर गर्नको लागि नै म आएको हो है। कहिलेकाहीँ यस्तो ठाउँहरू पनि एक्सप्लोर गर्नुपर्ने हुन्छ।
यो भ्यू टावर नि बन्द भएछ क्या हो। यहाँ बसेर ट्याक्क भ्यू हेर्न पनि इन्जोय गर्न नि पाइन्छ है, एकदम दामी छ भ्यू टावर, सही छ। ऊ त्यहीँबाट हो के अरे उज्जवल सर? त्यहीँबाट हो के अरे जाने त? अँ अँ ऊ त्यहीँबाट हो कि भित्र छिर्ने त? अब चाहिँ हामी माझीकुनामा अब जाने प्लान भयो है, हिँड्दा हिँड्दा अब यहाँसम्म आइसकेपछि त माझीकुना त किन नजाने, त्यहीँबाट भित्र। ल हेर्न सक्नुहुन्छ माझीकुनाको यो भ्यू यस्तो बवाल छ। यहाँ बसेर पनि एकदमै दामी भाइब्स लिन सकिन्छ। हजुर जता गयो नि हुन्छ उता मासतिर हिँड्नु। पहिला त यो बाटो पनि एकदम अफरोड थियो, अहिले चाहिँ यति ढलान गरेछन् है। एकदम सही छ है, सही छ। बाटो चाहिँ अलिकति अफरोड भएको कारणले त्यहाँबाट तल झर्नु। है। फाइनल्ली हामी चाहिँ यता माझीकुना आयौँ। कस्तो लाग्यो सर ठाउँ? तपाईँ पहिलोचोटि आउनुभएको?
हजुर।
हामी चाहिँ अलिकति तलतिर गयौँ है त। यहाँबाट ठ्याक्क यस्तो दामी छ है, त्यहाँ बसेर पनि टक्क पिस भएर चट्ट इन्जोय गर्न सक्नुहुनेछ। यताबाट आएको हो त यता। ल फाइनल्ली हामी चाहिँ यस्तो दामी पिस ठाउँमा आएको छौँ है।
ल है विजय सर, ह्याप्पी दसैँ।
ल साथी चाहिँ यस्तो इन्जोय गर्नुभएको छ पिङ खेलेर होइन। हाम्रो यता दिपेश सर पनि इन्जोय भइरहेछ होइन।
एकदम इन्जोय,
यस्तो दामी ठाउँ छ होइन, पिस ट्याक्क तालको छेउमा चट्ट बसेर उज्जवल सरले भ्यू हेर्दै
पिस एकदम मस्त।
हजुर।
चट्ट लगाएर कस्तो मजा लिनुभएको थियो नि तपाईँले त यार, भ्यू हेर्दै यार कस्तो फिल भइरहेको त नि।
एक साह्रै ओहो नि सर, यस्तो आनन्द त मलाई त जिन्दगीमा भएकै थिएन।
हजुर
ल
तपाईँलाई यहाँ आइसकेपछि चाहिँ मेन पहिलो चाहिँ सोच के आयो सर?
सोच चाहिँ पहिलो सोच
हजुर
सर, यो त यो एक्सपेक्टै नगरेको सोच भयो सर। मैले यस्तो छ भने सोच
ठ्याक्क म्यारिड भइसकेपछि कपल्स भएर यहाँ आउने चाहिँ बेटर अप्सन होला जस्तो है।
यहीँ आएर पिङ खेल्ने हो सर सँगै, म उसलाई हल्लाउँछु, उनीले मलाई हल्लाउँछिन् है।
ए त्यो हेरेको अनि त्यसपछि यति यो भ्यूमा चट्ट दुईजना बसेपछि त त्यसपछि जिन्दगीभर कहिल्यै नछोडिने होइन।
हो, छोड्दिनँ नि।
त्यसपछि मेमोरिजहरू बस्छ क्या सर है।
हजुर एकदम। ल अब तलतिर जाऊँ है, तलतिर जाऊँ है।
ठिक छ ठिक। ल
ल आउनु सर, त्यसले आउनु त।
ल ग्याजेटहरू पनि बोकौँ। ल अब चाहिँ हामी त्यहाँ बसेर यसो केही खानेकुराहरू अर्डर गरिन्छ, नत्र ठ्याक्क भ्यूहरू हेरेर इन्जोय गरिन्छ है त।
यस्तो दामी तरिकाले बनाएको रहेछ है यो चाहिँ छट्ट है। गो।
फिसरम्यान, फिसरम्यान जस्तो।
ल सर,
सर आउनु sir, welcome to Majhikuna sir है।
यस्तो पिस ठाउँमा होइन। ल
दुईवटा गोर्खा स्टोन लगाउने अनि माथि चाहिँ हेर्नु।
स्वागत छ है सर, विजय सर माझीकुनामा। धेरै पछि।
हेर्नु त कस्तो दामी त्यो रेज, उता हेर्नु न कस्तो दामी रेजहरू आएको छ चट्ट बसेर है।
फोटो त यहाँ निकाल्नु परेको विजय सर राम्रो।
ल हामी चाहिँ फाइनल्ली यो यस्तो दामी पिस ठाउँमा आएको छौँ होइन। माझीकुना भन्छ यो ठाउँलाई चाहिँ। तालको ठ्याक्क यस्तो एकदम बेसमा होइन। देखाइदिनु उज्जवल सर, हो त्यसो छड्क त नगरिदिनु।
एकदमै बेस्ट। ल
ट्याक्क दामी। सर के अरे फेरि पनि माझीकुनामा तपाईँलाई स्वागत छ है।
ल धन्यवाद है विजय सर।
यो ठाउँ चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
अघि गएको भन्दा अब हामीभन्दा योभन्दा थोरै अगाडि त हामी उता बेगनासतिर गयो नि त होइन, बेगनास ताल भनौँ न। ताल त एउटै भयो, तर चाहिँ डेस्टिनेसन चाहिँ थोरै फरक भयो नि त है। ठाउँको नाम
हो माझीकुना
यो चाहिँ माझीकुना भयो, ऊ चाहिँ बेगनास ताल भयो होइन।
बेग्नास ताल भयो। बेग्नास ताल। हामी त
थोरै अब केही फरक त हुने नै भयो होइन।
तपाईँले त्यहाँ बसेको र यहाँ बसेको चाहिँ के डिफ्रेन्ट पाउनुभयो त नि? तपाईँले कस्तो अनुभव भइरहेछ?
त्यहाँनिर चाहिँ थोरै मान्छेको क्राउड अलिकति बढी थियो है, यहाँ चाहिँ अलि पिस है, सफा पनि त्यहाँभन्दा यहाँ सफा है, अनि पिस पनि लाग्यो है।
हजुर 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 हजुर।
जे होस् वातावरण उहाँको भन्दा यहाँ केही मात्रामा चाहिँ क्राउड बढी छैन नि त, त्यो चाहिँ फिल भयो।
अनि एउटा चाहिँ अब यो वाटरको यो तालको बेसमै बसेर होइन चट्ट यसरी फिल गर्न पाइएको छ होइन।
यो हजुर
ट्याक्क तरिकाले डाँडा काँडा हेरेर होइन। उज्जवल सर त अघि नैबाट एकदमै इन्जोय गरिराख्नु भएको छ।
इन्जोय त गरी, अब आएको इन्जोय गर्नु हो कि सर, तपाईँ अब साथमा भएपछि इन्जोय त त्यसै हुन्छ, त्यही पनि हुन्छ नि।
हो
यहाँको वातावरणले अझै रमाइलो बनायो भनौँ न है।
हो, ट्याक्क लाएर होइन। यस्तो चारा यतातिर हेरे पनि साइडतिर हेरे पनि डाँडै डाँडा होइन, पछाडि हेरे पनि डाँडै डाँडा, ट्याक्क ताल होइन, चिसो हावा चलिरहेको छ।
हजुर हो एकदमै। ओहो, अनि मौसमले नि एकदमै साथ दिएको भनौँ न।
हेर्नु न घाम पनि ठ्याक्क अब यो डुब्ने बेला पनि भएको, सन सेट हुन लागेको छ होइन।
हजुर
त्यही भएर पनि एकदमै बवाल फिल भइरहेको छ कि होइन उज्जवल सर?
मलाई त एकदम रमाइलो लाग्यो सर। म अब कुनै पनि अब कन्टिन्यू गरौँ है विजय सर।
ल ल हुन्छ, ल भन्नु न।
अब जस्तै अब सपोज मानौँ न हामी कुनै ठाउँ घुम्न गइयो होइन, घुम्न जाने बेलामा जाने क्रममा चाहिँ हामी अर्कोको ठाउँ घुम्न गइन्छ, अब सोधिन्छ नि त हामी उनीहरूको ठाउँको बारेमा कस्तो छ के छ कस्तो छ होइन।
हजुर हजुर। अँ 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 हजुर।
उनीहरूको त अब आफ्नो आफ्नो ठाउँको बारेमा व्याख्या गर्छन्। उनीहरूले मलाई के सोधे भने, यदि सोधिहाल्यो भने होइन, के छ तेरो ठाउँको विशेषता हुन्छ नि एउटा पिस ठाउँ, त्यो उनीहरूले सोध्ने क्रममा चाहिँ मेरो दिमागमा चाहिँ ट्याक्क आउने भनेको चाहिँ यो ठाउँ हो कि सर, माझीकुना।
अँ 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 माझीकुना त्यस्तो दामी लाग्यो तपाईँलाई।
यस्तो दामी लाग्यो कि मलाई। ल
फ्युचरमा तपाईँ यदि अब फ्युचरमा होइन अब सिङ्गलबाट डबल हुनुभयो भने म्यारिड भइसकेपछि तपाईँले पहिलो यहीँ आउनुहुन्छ।
हजुर फर्स्ट अफ अल यहीँ आउँछु सर।
अघि नैबाट पनि भनिराख्नु भएको थियो, त्यही भएर मैले चाहिँ अब यहाँ किनकि कपल्सको लागि चाहिँ एकदमै बेस्ट ठाउँ हो यो है।
हजुर
त्यही भएर कारणले नि। अनि यहाँ चाहिँ अब हो त्यो हामी चाहिँ त्यहाँ सोचेको थियौँ, त्यहाँ चाहिँ एउटा क्याम्प फायर गरेर बस्न पनि होइन एकदमै दामी पोइन्ट जस्तो लागेको छ।
प्राथमिकता चाहिँ मैले यहीँ दिन्छु भनौँ न।
सायद त्यहाँ सुविधा पनि होला होइन उज्जवल सर?
सुविधा केही सुविधा होला है, अब यहाँबाट टाढाबाट हेर्दा।
यस्तो घाम पनि अब सनसेट हुन लागेको छ, एकदमै दामी भ्यू आइरहेको छ उज्जवल सर।
हजुर हो
एकदमै माइन्ड रिफ्रेस भइरहेको होइन सर?
एकदमै सर। ओहो, अनि आज त कुन दिन तपाईँलाई है मैले ल घुम्न जाऊँ भने चाहिँ जस्तो भइरहेछ मलाई।
भने त हो।
ल आज होइन रिग्रेट भएको होइन कि फेरि
हजुर हजुर।
उत्सुकता हुन्छ नि मान्छेलाई, त्यो भइरहेछ कि।
हजुर हजुर।
तर हिजो अस्ति भएको, हिजो अस्ति पानी आयो है, आज पानी पनि आएन,
ल ल ठिक छ ठिक छ। ल ल ल सर, ओके सर।
रमाइलो त्यस्तै होइन। अब खानपिन हुन्छ थोरै समयपछि हाम्रो खान।
साथीभाइहरू अब साथीभाइहरू मिलेपछि त यसै रमाइलो भइहाल्छ होइन।
हजुर
झन् के अरे केमा सुगन्ध थपे भन्ने रे सर, सुनमा सुगन्ध थपे जस्तै फिल भइरहेछ है।
सुनमा सुगन्ध।
सुट गरौँला है त। ल हाम्रो अब यता दिपेश सरको चाहिँ के छ त भनाइराख, के अरे के छ त
हजुर हुन्छ सर। अब
भनाइ सबै एकदम मस्त, एकदम कुल होइन, भाइ पनि त्यस्तै एकदम सुन्दर छ।
थट्सहरू विचारहरू?
मेरो भनाइ खासै केही छैन, जस इन्जोय छ मलाई त्यति हो।
हो इन्जोय गरिराख्नु भएको छ उहाँ चाहिँ पुरै फुल भ्यू हेरेर
हजुर।
हजुर नबोलिकन तपाईँ नबोल्नु, म बोल्छु।
नबोलिकन होइन एकदम।
होइन, एकदमै छ कि यहाँ सर। यहाँ अब व्याख्या कसरी गरौँ है, व्याख्या गरी नसक्ने ठाउँ छ।
हजुर।
अब मनमा उत्सुक भएदेखि हाम्रो कन्टेन्टहरू, ए कन्टेन्ट हो कि के भन्छ अरे सर?
कन्टेन्टहरू, ए कन्टेन्टहरू के भन्छ अरे सर?
है हाम्रो चाहिँ यस्तो दामी छ है, फिस फ्राई अनि यहाँ उज्जवल सरको चाहिँ भट्टा साधेको है। अनि ट्याक्क लाएर हामी चाहिँ है एकदमै इन्जोय गरिरहेको छौँ यस्तो दामी भ्यूमा। हेर्न सक्नुहुनेछ है, आजको one of the best moment भइरहेको छ होइन उज्जवल सर?
हजुर सर, मलाई त यो भन्दा यो मिठो लाग्यो क्या सर यो।
खान यो तपाईँ चाहिँ अलिकति अब यो शाकाहारी भएको कारणले चाहिँ माइन्ड नगर्नु होला है सर।
हजुर, मैले केही गरेको छैन सर।
हामीले यस्तो यस्तो खाने, तपाईँले त्यस्तो खाने है ए भनेर फेरि भन्नु होला फेरि।
हजुर, खानेकुरा हो कि सर, खानेकुरालाई मैले कहिले पनि होइन यो राम्रो त्यो नराम्रो भने होइन,
हजुर भन्दैन। त्यही भएर सरको मसल पनि त्यस्तो खतरा बनाउनु भएको छ।
होइन पहिल्यै हो के अरे,
यस्तो डाइट खानुहुन्छ र अनि कहाँ हो नि।
अहिले त घटेको हो कि सर।
ल ल ल, ठिक छ ठिक छ, प्रोग्रेस राम्रो भइरहेको छ।
हजुर,
ओके सर, हामी अब फुड इन्जोय गर्छौँ है त एकछिन।
खोइ हाम्रो अर्को फुड आएन नि।
ल
माछा खुवाइ ठिक छ नि है विशेष है भान्जे सर, भान्जे सर।
भान्जे सर हो। ल यस्तो दामी है,
आम्मामा, खुवाइ त हाम्रो विजय सरको त हो है।
बबाल छ।
हो, लोकल माछा होइन सर यो यहीँको?
हो
यो माछाको नाम के होला है सर?
खै त
नाम त थाहा भएन है, तर मिठो छ होइन?
एकदम मिठो छ। ल है त, अब यो फिनिस गरेपछि फेरि भेट हुन्छ।
ल,
ल है, अब हामी चाहिँ अब सबै खाएर पनि सक्यौँ। एकदमै मिठो डिस थियो, चट्ट लाएर इन्जोय। अझै हाम्रो यता दिपेश सरले चाहिँ अझै इन्जोय गरिराख्नु भएको छ।
म पनि गरिरहेको छु सर।
उज्जवल सर पनि अलमोस्ट सकिसक्नु भयो। अनि अहिले चाहिँ अब हामी अन्तिम अन्तिमै गर्नुपर्ने भएको छ भिडियो चाहिँ, किनकि अब ब्याट्री पनि अब सकिसकिसकेको छ होइन, चार्ज धेरै गरिनँ, चार्जर पनि ल्याइनँ। सो आजको दिन यसरी नै रमाइलो गरियो। अब नेक्स्ट भिडियो चाहिँ अझै इन्ट्रेस्टिङ ल्याउँछु भन्दै यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। सबैजनालाई बाई है त।